यहाँलाई राजनैतिक परिवेश किनभने यो मुलुकको कुरा गर्ने नेपालको हकमा राजनैतिक परिवेश र तपाईँ होइन अलिकति कस्तो देख्छु भने म तपाईँकै नजिककै मान्छे पनि भएको कारणले गर्दाखेरि राजनैतिक परिवेश र तपाईँको परिवेशमा अलिकति त्यो राजनीतिक परिवेश अनुसारको क्रियाशीलता देखिन्छ के तपाईँको व्यक्तिगत स्वभाव हो कि होइन, समग्र जसरी उत्पन्न भएको विषयवस्तु हुन्छ त्योमा आधारित रहेर गर्नुहुन्छ या तपाईँको चाहिँ व्यक्तिगत स्वभाव हो क्या? यो राजनीतिक परिवेश अनुसार नै तपाईँ परिवर्तनशील देखिनुहुन्छ होइन। यसलाई हुन त मान्छेले चाहिँ स्वार्थ अनुकूलको पनि हो भन्दैलान् होइन, तर के कस्तो देखिन्छ भने राजनीतिक परिवेश अनुसार अब्दुल हुसेन खाँको पनि एक्टिभनेस त्यस्तै देखिन्छ क्या। यो खास के कारणले रहेछ यस्तो?
अब यस्तो छ, हामी समाज यो राजनीति र समाजलाई फरक फरक ढङ्गले राख्यौँ भने हामी फरक हुनुपर्छ। राजनीति यो समाज रूपान्तरणका निमित्त होइन, यो समाजको विकासका निमित्त, यो समाजको उन्नतिका निमित्त, देशको रूपान्तरणका निमित्त, विकासका निमित्त गर्ने हो भने हामी यो समाजभन्दा समाज जसरी अगाडि बढिरहेको छ त्योभन्दा पर हामी जान सक्दैनौँ। स्वाभाविक ढङ्गले हाम्रा आइडियोलोजीहरू छन्, हाम्रा विचारहरू छन्, हामी त्यो विचारलाई सित त्यो समाजलाई डोर्याउने हाम्रो प्रयत्न रहन्छ, हामी त्यसरी अगाडि बढ्छौँ। तर के हुन्छ भन्दाखेरि सिद्धान्त र होइन व्यवहारलाई हामीले अलग राख्यौँ भने, कोरा सिद्धान्त र व्यवहारलाई फरक राख्यौँ भने के हुन्छ भन्दाखेरि हामी त्यो समाजसित एकाकार हुन सक्दैनौँ, अथवा आजको सिर्जित अथवा आज भइरहेका समस्याहरूसित आजको समाजको जे विकासक्रम छ त्यससित हामी जोडिन सकिरहेका हुँदैनौँ। त्यसो भएर हामी गर्ने के हो भन्दाखेरि आज समाजमा जुन नयाँ घटना घट्छ अथवा देशमा नयाँ घटना घट्छ, जसरी परिस्थितिको निर्माण हुन्छ त्यो परिस्थितिलाई हामीले त्यसको मूल्याङ्कन गरेर हामीले आफूलाई, हाम्रो पार्टीलाई त्यो ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। हामीले नत्र भने समाज के छ, मैले यो भनेको थिएँ, मेरो गोरुको 12 टका मैले यो भनेको छु, मेरो पार्टीको यो कुरा हो भनेर त्यसैमा अगाडि बढ हो। हाम्रा आइडियोलोजी छन्, हो हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो कार्यक्रम छ। हाम्रो विचार, सिद्धान्त, कार्यक्रमलाई त्यो कार्यक्रमसित कसरी समाजलाई जोड्ने भन्ने कुरा हामीले रूपान्तरित अथवा परिवर्तित सन्दर्भमा त्यसमा सोचेनौँ, त्यो ढङ्गले आफूलाई अगाडि बढाएनौँ भने, त्यो ढङ्गले आफूलाई अगाडि बढाउने गरी त्यो प्रयत्न गरेनौँ भने के हुन्छ भन्दा हामी समाज एकतिर हिँडिरहेको हुन्छ, हामी अर्कोतिर हिँडिरहेका हुन्छौँ। त्यसो भएर मेरो कुरा के हो भन्दाखेरि हामीले हाम्रो आइडियोलोजी, हाम्रो नीति, विचार, सिद्धान्तलाई आजको सामाजिक परिवेशसित कसरी जोड्न सकिन्छ, हाम्रो सिद्धान्त र व्यवहारलाई कसरी जोड्न सकिन्छ, पार्टी र के अरे समाजलाई कसरी जोड्न सकिन्छ, त्यो कुरा जोड्न सकेनौँ भने हामी फरक हुन्छौँ। त्यसो भएर म यसमा सधैँ के सोध्छु भन्दाखेरि हामी यो परिवर्तनलाई आत्मसात गर्दै त्यससित सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने सोच्छु। त्यसो भएर पनि म त्यसो हुनसक्छ भन्ने लाग्छ।